कालापानी, लिपुलेक, लिम्पियाधुरा, गण्डकी, कोशी आज भारतले 200-200 वर्षको अटो रेन्युअल बनाएर 125 वर्ग किलोमिटर अझै पानी यताउता आउँदा बाढी बहर हुँदा त झन् धेरै जग्गा क्षति नोक्सानी भइरहेको छ। त्यो ओगटेको जग्गा जमिनहरू त्यहीँ डुबान क्षेत्रमा पर्यो। त्यो पानी, त्यो कोशी गण्डकी नदीलाई हामीले त्यहाँ बार घेरबार दिएर सुरक्षा, नेपालको कुनै पनि इन्कम आय सर 0%, प्रत्येक वर्षमा केही नभए पनि 1.5 देखि 2 लाखको खेती किसानीहरूको हाराहारी बिचल्ली बनाइदिएको छ। सम्पूर्ण क्षति नोक्सानी हाम्रो भारतमा त्यही कोशी नदीको पानीले भारतको बिहार भन्ने ठाउँमा करोडौँको आम्दानी भइरहेको छ। कोशी नदी बाँध्ने हाम्रो पानी, हाम्रो जग्गा जमिन, हाम्रो सम्पूर्ण खर्च, हाम्रो रेभिन्यू आय आर्जन 0%, कुनै केही नभएर त्यतातिर यस्ता खालका मुद्दाहरू केलाउनु पर्ने ठाउँमा हेर्नुहोस् कोशी गण्डकी कस्ता कस्ता मुद्दाहरू छन्, भारतले कति ठाउँ सीमा ओगटेको छ। खै कहाँ गयो हाम्रो ग्रेटर नेपालको नक्सा? हामी एउटा नेपाली हौँ, हामीलाई हाम्रो माटो वापिस चाहिन्छ भनेर केही गर्नुपर्ने, पहल चाल्नुपर्ने र आज के भइरहेको छ? आफ्नै देशमा आफ्नै ठाउँमा अलरेडी भएको जमिन त्यसलाई जहिले पनि निकास विकास गर्न सकिन्छ, जहिले पनि त बनाउन सकिन्छ, त्यो त ठुलो कुरा होइन त। अहिले त धेरै ठुल्ठुला मुद्दाहरू केलाउनु पर्ने थियो। सबभन्दा गरिबी निवारण हुनुपर्ने थियो, बेरोजगारले रोजगार पाउनु पर्ने थियो। कसरी गर्ने भनेर हामीसँग सवाल उठाउने हामी जनता, हामी त सवाल तपाईँ कहाँ उठाउने, कसरी गर्नुपर्ने त्यो तपाईँको दायित्व हो। कुन सदुपयोग मिलाएर गर्नुपर्छ, गर्न सकिँदैन। हामी पनि सेम पुरानै सरकार जस्तो हौँ भनेपछि त फेरि कसले गर्ने हो त? अरू कुनै गर्नुपर्छ त फेरि होइन र? गर्छौँ, हामी सक्छौँ भनेर त त्यहाँसम्म पुग्याएका छन् जनताले। सक्नुहुन्छ, गर्नुहुन्छ र तपाईँहरूले पनि हामी गर्न सक्छौँ, हामीले पहिलाको भन्दा अहिले धेरै सुधार गरेर केही गर्नु छ भन्दाखेरि त कहीँ जनता मरिसक्यो त। यो हो त, यो गर्नुपर्ने हो। सिमाना कति मिचिएका छन्, कति नक्सा हेर्नु भएको छ ग्रेटर नेपालको नक्सा तपाईँको दिवाल पछाडि थियो त सरकार आजभन्दा केही समय अघि। हाम्रो नेपाल सरकारले अब केही गर्छ कि भन्ने आँट थियो, भरोसा थियो, नयाँ मुद्दा खेलाइएको थियो। हाइलाइट हुनुलाई हो कि काम गर्नुलाई हो? को सुकुमबासी थियो, को राजवादी थियो, त्यो त एउटा व्यवस्थापन गरेर पछि सही समयमा मिलाएर त्यो एडजस्ट गर्न सकिन्थ्यो। उनीहरूलाई ठाउँ दिएर कुनै ठाउँमा व्यवस्थापन गरेर हामीले यसो गर्नु छ भनेर उनीहरूसँग जनता कहाँ आफ्ना जिज्ञासा राख्यो भने जनता नाइ भन्नेमा थिएन। सरकारले गर्न चाह्यो भने त धेरै ठुल्ठुला कामहरू छ नि, कोइला खानी त्यही छ, पेट्रोलहरू खेर बगिरहेको छ, तेल ओइलहरू खेर बगिरहेको छ। हाम्रो नेपालमा त प्रशस्तै आय आर्जन छ र धेरै कुराहरूको हामीले आशा अपेक्षा पनि त यस्तै यस्तै कुरालाई लग्ने लगाएर सरकारले अलिकति केही गरोस्। कुन कुराले देशमा भविष्य निर्माण गर्छ, कुन कुराले यो सरकारले गर्यो है, यति ठुलो काम गर्यो अहिलेसम्म कसैले नगरेको भनेर भन्थ्यो होला। एकपटक सोच्नुहोस् त, ती सुकुमबासी तपाईँ हामी लगायत सबै मिलेर एक नव सरकारको निर्माण गरेका छौँ। के यो दिन देख्नलाई गरेका हुन् त? सरकारसँग सवाल। र अर्को कुरो, मेरो भिडियो पुरा नहेरेर कमेन्ट गर्नेवाला हो, म पार्टी विषयमा बोलेको होइन, सरकार सबैको हो। हामी सरकारसँग डाइरेक्ट कुरा गर्दैछौँ, सरकारको लागि हो यो। र हामीले कसैको झोले झाम्टे कोही पार्टी विषयमा होइन, यो कुरा ध्यान गरेर सुन्नु होला। हामी जनता हो, हामी डिमान्ड राख्न सक्छौँ, माग गर्न सक्छौँ। रुने कराउने बाउदेखि बच्चा नै हो। हामीहरू भनेको जनताहरू भनेको बच्चा हो। बाउले बच्चाहरूको स्याहार सुसार गरे भए भनी माग थिएन होला क्या। बाउको लापरवाहीले बच्चा मार्न पाउँछ। तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूको घर परिवारमा दिदी बहिनी दाइ भाइ जो पनि मर्यो, तपाईँ के सपोर्ट गर्न आउनुहुन्थ्यो? सरकारसँग सवाल गर्नुहुन्थेन? कतिले ज्यान गुमाइसक्यो हो, देख्नुभयो तपाईँहरू सबैले, कतिजना मरिसक्यो त्यहीँ। र अर्को कुरो, अदालतले यो डोजर चलाउन सुकुमबासी बस्ती भत्काउनुलाई रोकथाम लागेर अर्डर गरेर दिइसकेको छ कि यसमा अब प्रतिबन्ध लगाउनु पर्छ भनेर। तर पनि कोलपुरमा अझै पनि सुकुमबासी बस्ती भत्काउँदै गइरहेको र रोडमा नारा जुलुस भएको देखि दृश्य हामी देख्न सक्छौँ। आजै भोलि अझै पनि भइरहेको छ। सुकुमबासी बस्ती स्टार्ट भइसकेपछि, डोजर लगाइसकेपछि त्यहाँदेखि यतातिर आजसम्म कतिजना मान्छेले ज्यान गुमाइसके। तिनीहरूले कि हामीलाई भोट हालेर यो सरकार माझ बनाउनमा सहयोग गरेको, हामीले दिएको त्यही हो त पुरस्कार तिनीहरूलाई, तिनीहरूले त्यही सोचेर दिएका थिए। व्यवस्था त ठुलो कुरो होइन त, गर्न सकिन्थ्यो त। गर्नुपर्ने त थुप्रै छ त कामहरू त। तपाईँहरूले त देशै सुधार्ने भनेर कुर्सीमा गएको होइन र, गाउँ सुधार्न त गाउँमा चाहिन्छ त, पञ्चायत भएपछि भइसक्छ। देश सुधार्ने मान्छेको त ठुलो हुन्छ त भिजन के।
खै भिजन? त्यही सुकुमबासी बस्ती देखेर डोजर चलाउँदैन भिजन पुरा हुँदैन त। म फेरि पनि भन्दैछु, कालापानी, लिपुलेक, लिम्पियाधुरा, त्यसपछि कोशी, गण्डकी, खै त के तीहरूको? खै गरिबको लागि रोजगार कहाँ छ? नाङ्गोलाई कपडा दिनुहोस्, भोकोलाई भात दिनुहोस्, सरकारले भर्खर केही योजना गर्दैछ भनेर अझै जनता उत्सुक भएर तपाईँहरूलाई सपोर्ट गर्छ। अर्को एउटा कुरो हेर्नुहोस्, यो दृश्यले के निम्ताउँछ यो त मलाई थाहा छैन, तर हेर्नुहोस् अमेरिकाको झन्डासहित त्यहाँको लडाकु सैनिक खटाइएको छ नेपालभित्र। यो पहिलो पटक हो सायद। यसको नतिजा भिजन के छ थाहा छैन, तर देख्दा चाहिँ यो देखिएको छ दृश्य के हो। बाँकी तपाईँहरूको कमेन्ट गर्नुहोला।